कोही काङ्ग्रेस छैन, एमाले छैन, माओवादी छैन। हाम्रो पार्टीको नाम के त? घर पार्टी। जसले घर दिन्छ त्यो घर पार्टी भन्ने सिद्धियो।
हाम्रो गाउँ भनेको एक मुठुरा बान्ने गाउँ हो। म पहिले पनि निर्विरोध वडा अध्यक्ष, एमालेबाट निर्विरोध वडा अध्यक्ष हुँ। भोलि यो व्यवस्था हुन्छ भने यहाँकोबाट निर्विरोधै यहाँको एक ढिक्का भएर उही पार्टीमा गर्ने मेरो क्षमता पनि छ। यहाँका दाजुभाइ मान्नेवाला पनि छन्। अन्तरण बिग्रियो केही कारणले यो पार्टी गरेर लागे हुन्छ कि ऊ पार्टी लागे हुन्छ भने बिग्रियो त पनि अझ पनि हामी एकजुट एकमत भएर जान्छौँ। एकजना भोट हाल्ने मान्छे मात्रै यहाँ लाइन्छौँ हामी। एक घन्टा यहाँको त चाँदी हो, चाँदी बराबर हालिदिन्छौँ हामी। पहिला पनि एकजुट भएर निर्विरोध भएको वडा हो। अझ पनि जसले घरको व्यवस्था गर्छ उसलाई निर्विरोध हामी उसलाई दिने चाहना छ। हामी एकजुट एकमत भइसकेका छौँ। हामी कुनै पार्टी पिपार्टी भन्ने जाँदैनौँ, कहिले पनि जाँदैनौँ। कोही महाराजा आए पनि हामी यहाँ मान्नेवाला छैनौँ। कहिले धन खनिया पनि मान्दैनौँ, कहिले भाषण गरेर पनि मान्दैनौँ। हामी एक ढिक्का हौँ। जसले घस दिन्छ त्यही हो। अझ जस्तो 54 सालमा निर्विरोध वडा अध्यक्ष भए त्यस्तै निर्विरोध यहाँको घर पार्टी भइसकेको छ। हामी त्यस्तै भएर लाग्नेछौँ यहाँका दाजुभाइ।
नेता भोट देऊ भनिकन आउँदा हामीले भोट दियो र के गर्ने? हामी सरकारका जनतै होइनौँ, हामीले बास छैन क्याका जनता।
आमा यहाँ कुकुर बिरालोलाई चेपिएछ भने यहाँ के छ त? ढुङ्गा खन्याउने बेला त मेरो त थाहा छैन कि क्या त डोजर आएपछि ओ बाबा ओ बाबा भनेर हात छरिँदा तलिपलाई त्यस्तो छ मलाई।
हिमाली गाउँपालिकाको साबितको वार्ड नम्बर 4 बाँधु। हाम्रो गाउँको नाउँ बाँझिउलो। बाँझिउलो भन्दा भन्दै अब 10 वर्ष हामीले जति यतिका नेता छन् यो गाउँको बस्ती गरौँला, यहाँको निकास विकास गाँस बास कबासको व्यवस्था गरौँला भनेर हामी अहिलेसम्म 46 साल बहुदल घोषणा भएदेखि अहिलेसम्म हामी पार्टीमा लाग्यौँ। अहिलेसम्म यो साबितको बाँधु 4 कसैले पनि हेरेका छैनन्। हामी जोखिममा छौँ। हामीले घर बास चाहिएको छ। जो आउँछन् हामी गर्छौँ, तपाईँ यहाँ हामीसँग लाग्नुहोस् भनेर अहिले पार्टी लाग्यो। कोही काङ्ग्रेसमा लागेका छौँ, कोही कम्युनिस्टमा लागेका छौँ, लाग्यौँ, हरेक किसिम गऱ्यौँ। उनका लाग्दा हामीले भनाइ पनि पायौँ, भनाइ पनि पायौँ। तर अहिलेसम्म पनि हाम्रो व्यवस्था भएका छैन। यो गाउँको वरिपरि जोखिम, वरिपरि खोलाले लियो, यता यहाँ रोडले लियो, डबल काट्यो। यहाँ जो डोजरले तल हान्दाखेरि पनि गाउँ छर्कन्छ। हामीले त यो भूकम्प आयो कि यो गाउँ जान लाग्यो भने रात हामी बाहिर फट्काल्ने अवस्था छ। र यहाँ टिप्पणले ढुङ्गा खन्याउँदाखेरि पनि यो गाउँमा हामीले बस्न सकेका छैन। यसको व्यवस्था अहिलेसम्म कसैले पनि गरेका छैन। अब अहिले जेनजीको सरकार छ। हामी कुनै पार्टी नबनी हामीले गाँस बास कबास भनौँ, अर्थात् यो गाउँको हाम्रो बस्ती विस्तार जसले गरिदिन्छ हामी त्यसैमा एकरूपता भएर लाग्नेछौँ। कसैले हामी गर्नेछौँ। हामी अहिले हामी हात लाग्नुहोस् भन्दैमा हामी कुनै लाग्ने छैनौँ। हामी पार्टी विपार्टी हामी भन्ने छैनौँ। यो गाउँको साबितको 4 नम्बर हामी जसले हामीले बास दिन्छ, यो गाउँको व्यवस्था गरिदिन्छ, हामी त्यसैलाई नै भोट दिनेछौँ र त्यसैको लागि हामी मर्नुपर्ने पनि मर्नेछौँ। नतर भने यहाँ लिखित प्रमाण गरे पनि हामी पत्याउने छैनौँ। मुख्य हामी उच्च आर्यका ठाउँमा बसाल्नुपर्छ, हामीलाई गाउँको बस्ती गर्नुपर्छ। यो गाउँको बस्ती नभएपछि हामी कुनै पार्टी पनि भन्दैनौँ। हामी यो गाउँको कुनै नेतासँग पनि हामी यहाँ भोलि यो गाउँका मान्छे कोही अपराधी रेहा नबन्नु होला। हामी यहाँ ढुङ्गा मुढा बसिन्छन्। यहाँ हाम्रो गाउँको व्यवस्था नहुँदासम्म कुनै एमालेको नेता भन्ने छैन, कुनै काङ्ग्रेसको नेता भन्ने छैन, कुनै राप्रपाको भन्ने छैन। जसले हाम्रो यो गाउँको बस्ती विस्तार गरिदिन्छ र गाउँको लागि सेवा गरिदिन्छ त्यसैलाई मात्रै हामी एक छाप्या त्यसको जिम्मा त मै पनि लिन सक्छु, हाम्रा केटा लिन सक्छन्। हामी एक छाप्या उसलाई बाहिरबाट हालेर फलानलाई हामी जसले हामीले बस्तीको व्यवस्था गर्यो त्यसैमा घन्किन्छौँ। हामी कोही पार्टी विपार्टी भन्नेवाला छैनौँ। हामी राति सुतेका छैनौँ, दिउँसो खाएका छैनौँ, दिनमा ढुटो बुकाएका छौँ। राति अहिले त केही मौसमले केही खराब गर्यो, खडरी पऱ्यो, केही खराब गर्यो त पनि केही हामीलाई बचत गरी यहाँ बस्छ अथवा भूकम्प केही आइदियो भएले हामी मुसा चेपिया चेपिने थियौँ। यो ठाउँमा हामी बस्ती हुने छैन। एकदम जोखिममा भएको यो साबितको 4 नम्बर वडा हामी बस्न खान उठ्न पनि व्यवस्था नभएका भन्ने मुख छैन, गर्ने जोत छैन, चडा बल छैन, हात जोल छैन, धन छैन, मान्छे छैनन्।
उँधो हेरौँ कर्णाली छ, उँभो हेरौँ भिड छ। हामी जोखिम परेका घर बनाएर एकन घर लायो भने उही घर बनायो सरकारले हामी दिँदैनौँ भन्यो। अब केही छैन, हामी कन बसोबास छैन, हामी कन कहाँ हातमा पैसा पनि छैनन्, रहने घर पनि छैन, खाउँ भने जग्गा पनि काटेको जग्गा पनि छैन। हामीले कसो गरिकन बस्ने ने? बसोबास छँदै छैन हामी कन, सरी बसाइ हामी कन कसो गरिकन हामीले बस्ने?
गाह्रो भइसक्यो, बस्नु गाह्रो भइसक्यो। ताइथी फैती घर दिया घर लाया, यहाँ धिमम्बा तलम्बा घर दिया घर लाया। त्यस्ता हामी धनियाँ प्रसाद हामी छियौँ, हाम्रा पास के छियो? गइलागिया भला न बिला पडिया भयौँ।
अब जाने ठाउँ नै, खाने ठाउँ नै, बस्ने ठाउँ नै, परिम्बो लाचियो तलिम्बो लाचियो, सँगै सँगैबाट अब घर यस्तै भया। घर लाया मान्छे कहाँ जाने खान? घर लाया मान्छे पनि परेर त्यो वनमा हालिल्या, उहाँ पनि बस्न नदिने। चारवटा सापी चारवटा जग्गा त हो, अर्को आउँदो दाबी गर्दो, अर्को आउँदो दाबी गर्दो।
लाइँदा
अब सापी चारवटाको जग्गा कहाँ न कहाँको आएर दाबी गर्दो, धुला चौनाउँदो हो। त्यही पनि बुढो वनमा हालिदिया। त्यो कहाँ कहाँ कार्यकर्ता हुन्, कहाँ कहाँ नेता हुन्, हामी कसैकन अब भोट पनि यसो जानेवाला पनि छैन, हाल्नेवाला पनि छैन। हामी बसोबास हामीले घर पाएपछि 10-10 लाख रुपियाँ दिएर जाने हो, न त जाने नै। अब
तलिबाट ढुङ्गा खन्याए पनि मेरो घर हल्लन्दो, त्यो डोजर आउने पनि मेरा छोराछोरी कि रात कि क्याट गर्दा बाहिर आउने ठाउँ नै, मेरो घर लाउन पनि शक्ति छैन, घर लाउने माटो पनि छैन, कहाँ बस्ने कहाँ राख्ने। मेरा छोराछोरी कि क्याट गर्दा यो घर जोखिममा आज जान्छ कि भोलि जान्छ, मेघ नआइकन मात्र रहेको छ, मेघ आएपछि त मेरो घर हटिजाने छ। यो डोजरवाला पनि हामी काट्ने हो सरकारी हो भन्छन्, अरू सब यी ढुङ्गा डल्ला उ गर्ने पनि त्यत्तिकै खनाइदिन्छन्। मेरा छोराछोरी कैदिने चोपिन्छन्, चोपिएपछि अब सरकारले पनि क्या चेपियो चेपिया चेपिन्न भनिया छ कि त्योबाट म त्यहाँका जनता मर्या मरन्न भनिया छ कि सरकारले क्या सोचिया क्या आँटिया छ, नेताले पनि क्या सोचिया छ। भोट दिने बेला देऊ भन्दाखन् यो हामीले मर्या पनि यिनको मर्या पनि नि निको मान्दाखन् मान्ने खान् नि, जनता भुतुको भए पनि यिनको न केही लाग्ने नै, जनता नभइकन यिनको न काम नै, जनता हामी जनता यहीँ डाडी गर्ने नै।
यहीँ घर हुन् होइन, यहाँ घर छ हेर्नुहोस् होइन, यहीँ घर हुन्। यहाँनिर ठ्याक्कै यो रोड हो, यो तल यो रोड, यहाँ पुरै
रोड हो, यो ढुङ्गा खन्याउने बेला यस्तो काम
ढुङ्गा यो ऊ आउने यो क्या त
छोराछोरी त्यो के क्याटे गर्दा डोजर।
डोजर।
डोजर आउने घर गया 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 भनेर।